सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरले निदो गर्नुभएको अन्तिम समयमा संसारको धेरै मानिसहरूको बीचबाट पहिले हामीलाई प्रेम गर्नुभएर उद्धार गर्नुभयो। यो दुष्ट र पाप धेरै भएको संसारबाट हामीलाई अलग गरिदिनु भयो। प्रभुज्यूसँगै काम गर्नुभएर डोर्याइदिनु भएको प्रभुज्यूको मण्डलीभित्र परमेश्वरको सेवा गर्दै वचनमा आज्ञाकारी गर्दै जिउन सक्ने गरी हामीसँग सँगै रहनु भएर डोर्याइदिनु भएको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। प्रभुज्यू, यस समयमा प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामीहरू सँगै प्रभुज्यूको अघि भेला भएर प्रभुज्यूको परमेश्वरको वचन सिक्दै प्रभुज्यू सँगै हुनुभएको समयभित्र सँगै सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हामी प्रत्येक प्रत्येकजनालाई हेरचाह गर्नुभएर परमेश्वरको शक्तिशाली हातले थामिदिनु भएर अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा अझ हामीलाई डोर्याइदिनु भएर शुद्ध गरी खडा गरिदिनुहोस्। हामी अझै पनि धेरै कमजोर भएकोले प्रभुज्यूको इच्छा अलग गर्न नसकेर हाम्रा शरीरको अभिलाषालाई पछ्याएर जिएका समयहरू धेरै छन्। प्रभुज्यू, हाम्रो कमजोरतालाई पक्रिदिनु भएर प्रभुज्यूको वचन शक्तिद्वारा हामीमा पूर्ण रूपमा राज्य गरिदिनुहोस्। हामीलाई डोर्याउनु भएर हाम्रो बाँकी जीवन साँचो रूपमा परमेश्वरको इच्छा र महिमाको लागि ठिकसँग जिउन सक्ने गरी शासन गरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र सारा विश्वभर भएका हाम्रा धेरै मण्डली गाह्रो अवस्थाको बीचमा विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूसँगै हुनुभएर परमेश्वरको वचन र पवित्र आत्माको शक्तिद्वारा अझ भरिपूर्ण बनाइदिनुहोस्। परमेश्वरको सन्तानको रूपमा योग्यको जीवन जिउँदै अनि धेरै दयनीय आत्माहरूलाई प्रभुज्यूको अनुग्रहको सुसमाचारको गवाई दिएर धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याइदिनु भएर उद्धार पाउने गराउने परमेश्वरको कार्य अझ पुरा हुन सक्ने गरी सहायता गरिदिनुहोस्। परमेश्वर पिताज्यूले हामीलाई सधैँ सहायता गर्नुहुँदै डोर्याइदिनु भएको त्यो अनुग्रह सँगै यो देशमा अझ स्वतन्त्र, शान्ति र सुरक्षाको अनुमति दिनुहोस्। अन्तिम समयमा हामी प्रभुज्यूको सेवा गर्दै विश्व सुसमाचार गर्ने कामको लागि अलिकति पनि गाह्रो अवस्था नहुने गरी प्रभुज्यूले सहायता गर्नुभएर यो देशमा स्वतन्त्रता, शान्ति र सुरक्षा अझ दिनुहुनको लागि प्रार्थना गर्दछौँ। राजनीति गर्ने सबै मानिसहरूलाई प्रभुज्यू परमेश्वरको भय मान्ने हृदय लिएर परमेश्वरको इच्छा अनुसार गर्दै अनि परमेश्वरको पवित्र कामको लागि सबै काम गर्न सक्ने गरी उनीहरूलाई पनि शासन गर्नुहुन अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। समयअनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा प्रभुज्यूले प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र प्रभुज्यूको पवित्र इच्छालाई हामीले ठिकसँग बुझ्न सक्न सहायता गरिदिनुहोस्। शरीरमा रोग भएका मानिस, विश्वासमा कमजोर भएका मानिसहरू, यस ठाउँमा सँगै भेला हुन नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरू प्रत्येकलाई हेरचाह गर्नुभएर मिल्ने अनुग्रह प्रशस्त मात्रामा दिनुहुनको लागि अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। बाइबल सुसमाचार मत्तीको पुस्तक 6 अध्यायलाई खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म हामी बिस्तारै सँगै पढ्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म सँगै पढौँ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। प्रभुजीले सिकाउनु भएको प्रार्थनालाई स्पष्टसँग सिकिरहँदा आज चाहिँ सातौं पटक भएको छ। प्रभुज्यूले सिकाउनु भएको प्रार्थना यसलाई मण्डली जाने मानिसहरूले जो भए पनि सबैजनाले कण्ठ गर्नुभएको छ जस्तो छ। म पनि सानोदेखि नै हरेक प्रभुको दिन अर्थात् शनिबार, हरेक बुधबार पनि प्रभुजीले सिकाउनु भएको प्रार्थना गर्ने भएकोले प्रत्येक पटक राम्रोसँग कण्ठ गरे पनि मन्त्र कण्ठ गरेको जस्तै गरेको थिएँ, तर त्यति बेला गरेको चाहिँ प्रार्थना होइन। यसरी प्रार्थना गर भन्नुभएको छ, प्रार्थना कण्ठ गर भन्नुभएको छैन। कण्ठ गर्नु महत्त्वपूर्ण हो, तर प्रभुज्यूले सिकाउनु भएको प्रार्थना अनुसार हाम्रो प्रार्थना एउटा एउटा गरी मिलाउनु पर्छ। यसरी मात्र प्रार्थना गर भन्ने वचन अवश्य पनि होइन। हामीले प्रार्थना गर्नुपर्ने विषयहरू धेरै भए तापनि प्रभुज्यूले सिकाउनु भएको प्रार्थना चाहिँ हामीले गर्नुपर्ने प्रार्थनाको मुख्य र सबैभन्दा महत्त्वपूर्ण विषयलाई नमुनाको रूपमा भन्नुभएको हो। अनि प्रभुज्यूले सिकाउनु भएको प्रार्थनालाई हामी सबैले त्यसरी नै गर्नुपर्दछ। भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 1 पदमा हेऱ्यो भने, हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस् भन्नुभयो। इमान्दार प्रार्थना सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस् भन्नुभएको छ। हामी परमेश्वरको अघि हृदयमा नभएको पाखण्डी झुटो कुरा गर्न सक्दैनौँ नि। परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। मानिसहरूले प्रार्थना गरेको हेर्यो भने शब्दहरू मिलाएर एकदम राम्रोसँग गर्छन्। त्यसरी गर्यो भने प्रार्थना राम्रोसँग गरेको छु भन्ने विचार गर्छन्, तर त्यस्तो होइन। एक शब्दमा प्रार्थना गरे पनि साँच्चै निष्कपट प्रार्थना, इमान्दार प्रार्थना, विवेकदेखि निस्केको आत्माको गहिराईदेखि आएको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसकारणले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ वा सुन्नुहुन्न भनेर त्यत्तिकै गर्ने होइन। परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन भने हामीले कस्तो प्रार्थना गरेको हो? हामीले प्रार्थना गर्यौं भने परमेश्वरले सुन्नुहुन्छ भन्नुभएको छ। कुनै मानिसले चाहिँ ओहो, यो संसारमा धेरै मानिसहरूले एउटै समयमा प्रार्थना गर्यो भने परमेश्वरले सबै सुन्नुहुन्छ होला भन्छन्। होस ठेगान छैन कि क्या हो? परमेश्वर हामी जस्तो मानिस हुनुहुन्न। भजन सङ्ग्रहको पुस्तक 147 अध्यायको 6 पदमा हेऱ्यो भने उहाँले ताराहरूको संख्या निश्चित गर्नुहुन्छ र एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ भन्नुभएको छ। कसैलाई आकाशको तारा कतिवटा छ भनेर थाहा छैन। परमेश्वरले सुरुवातदेखि नै गर्नुभएको छ। हामीले जस्तै संख्यामा गर्नुहुन्न, उहाँ सबै जान्नुहुन्छ। गन्ती गर्नुहुने मात्र होइन, एउटा एउटा ताराको नाउँ दिनुहुन्छ भन्नुभएको छ। त्यति मात्र हो र सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 30 पदमा येशूज्यूले हाम्रा शिरका केशहरू पनि गन्ती भएका छन् भन्नुभएको छ। यहाँ भएका म र हजुरको शिरको केश पनि कति छ भनेर परमेश्वरले तुरुन्तै जान्नुहुन्छ। कतिवटा झरेको छ र कतिवटा आइरहेको छ भनेर पनि सबै जान्नुहुन्छ। यो कस्तो वचन हो भने परमेश्वरलाई थाहा नभएको कुरा केही पनि छैन भन्नुभएको अर्थ हो। हाम्रो हृदय पनि जान्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 139 अध्यायमा हेऱ्यौँ भने तपाईले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ भन्नुभएको छ। परमेश्वरले हाम्रो विचार नजान्नु भएको केही पनि छैन। त्यस्तो परमेश्वरको अघि हामीले के चाहिँ लुकाउन सक्छौँ होला र? परमेश्वरले हामीलाई प्रार्थना गर भन्नुभएको छ। हामीले प्रार्थना गरेको मन पराउनुहुन्छ। हामीले प्रार्थना गर्यौँ भने सुन्नुहुन्छ भन्नुभएको छ। माग त तिमीलाई दिइनेछ भन्नुभएको छ। याकुबको पुस्तक 4 अध्यायको 2 पदमा हेऱ्यौँ भने तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ, माग्यो भने दिन्छु भन्नुभएको छ। तर प्रार्थना गरेन भने दिनुहुन्न। प्रार्थना नगरे पनि दिनुहुने कुरा भएको भए तापनि प्रार्थना गर्ने मानिसको प्रार्थना परमेश्वरले सुन्नु भएर दिनुहुन चाहना गर्नुहुन्छ। त्यसैले प्रार्थना चाहिँ हाम्रो इसाई जीवनमा धेरै नै महत्त्वपूर्ण छ। श्रीमान र श्रीमती हरेक दिन सँगै समय बिताउँछन्। अभिभावक र छोराछोरीले हरेक दिन सँगै बिताउँछन्, तर एक शब्द पनि बोल्दैनन् भने अनौठो छैन र? कुरा सुन्ने, आफूले पनि गर्ने, हृदय दिने, हृदय लिने गर्ने हो। साथीहरूको बीचमा पनि वास्तविक नभएको पाखण्डी झुटो कुरा बोल्नु हुँदैन, नत्र भने सङ्गति टुट्छ। त्यसैले हामीले ठिकसँग प्रार्थना गर्नको लागि चाहिँ परमेश्वरसँग ठिकसँग सम्बन्ध जोड्नुपर्छ। हाम्रो हृदय परमेश्वरसँग टाढिएर गलत तरिकामा जिउँदै प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्न। बाइबलमा मानिसले हृदयमा पापले भरिएर प्रार्थना गर्यो भने परमेश्वरले प्रार्थना सुन्नुहुन्न भन्नुभएको छ। त्यसैले हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले हेरिरहनु भएको कारणले परमेश्वरको अघि मेरो केही गलत कुरा छ कि छैन भनेर, इमान्दार हुन नसकेको केही कुरा छ कि छैन, लुकेको पाप छ भने त्यसलाई स्वीकार गरेर फर्केर क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि सधैँ परमेश्वरसँग कुराकानी गर्न सक्नु नै इसाई जीवन हो। मण्डली मेहनतसँग जाने कुरा त्यो पनि महत्त्वपूर्ण भए तापनि मण्डली भन्ने शब्दलाई चाइनिज अक्षरमा हेऱ्यो भने सिक्नु र समूह भन्ने हो। परमेश्वरको शिक्षा पाउनुको लागि भेला भएको ठाउँ मण्डली हो। परमेश्वर कस्तो अस्तित्व हुनुहुन्छ, परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह के हो, परमेश्वरको इच्छा के हो, ती कुराहरू वचनको माध्यमबाट सिकेर प्रार्थना के हो र कसरी प्रार्थना गर्यो भने प्रार्थना सुन्नुहुन्छ भनेर त्यो कुराहरू सिक्नको लागि मण्डली जाने हो नि। अनि त्यो वचन हाम्रो जीवनमा उतार्नुपर्छ। वचन सुन्ने मात्र गरेर त्यसलाई पालन नगर्ने चाहिँ आफूलाई धोका दिएको हो भनेर भन्नुभएको छ। त्यसैले सुन्ने मात्र गरेर आफूलाई धोका दिने मानिस नभएर तर वचन पालन गर्ने हो भनेर भन्नुभएको छ। त्यसैले प्रार्थना चाहिँ आमेनद्वारा सिद्धिने होइन, प्रार्थना गरे अनुसार नै परमेश्वरको अघि जिउनु पर्छ। प्रार्थना चाहिँ राम्रोसँग गरेको छ, तर व्यवहार हेर्यो भने आफूले गरेको प्रार्थनासँग व्यवहार उल्टो भयो भने त्यो प्रार्थना पनि झुटो हुन्छ। त्यसैले प्रार्थना आमेनद्वारा सिद्धिँदैन। तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा अगाडि नै निदो भइसकेको छ। परमेश्वरको योजना निदो भइसकेको छ। उहाँको इच्छा पृथ्वीमा पुरा हुन्छ। कसरी पुरा हुन्छ भने उद्धार पाएको सन्तहरू परमेश्वरको छोराछोरीहरूको बीचमा परमेश्वरको इच्छा पुरा हुन्छ। शिरले चाहना गरेको सबै विचारहरू शरीरको माध्यमबाट पुरा भएको जस्तै परमेश्वरले निर्णय गर्नुभएको योजना र इच्छा उद्धार पाएका सन्तहरूबाट पुरा हुन्छ। त्यसैले प्रार्थना गरेर प्रार्थना गरे अनुसार परमेश्वरको इच्छा अनुसार गर्नुहोस्। बाँचे पनि मरे पनि तपाईँको इच्छा अनुसार गर्नुहोस्। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायमा हेऱ्यौ भने सोझो मन भएकाहरूले परमेश्वरको स्तुति गर्नु सुहाउँदो छ भन्नुभएको छ।
झुटो भजन गाउनु हुँदैन। भजनको शब्दहरू, विषयहरू कति राम्रो छ, हो नि? कुनै लोकप्रिय गायकले बनाएको होइन। हामीले गाउने भजनहरू त्यस भजनलाई लेख्ने गीतकार हुन्छ। नयाँ गरी जन्मेको क्रिस्चियनहरूको हृदयमा उत्पन्न भएको विश्वासको गवाईलाई कविताको रूपमा यसरी व्यक्त गरिएको हो। भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने त्यो कविताहरू छन्। प्रायःजसो दाउदको कविता छ। त्यो विश्वासको स्वीकार हो। भजनको पुस्तक अर्थात् भजन किताबमा विश्वासको स्वीकार पनि छ, गवाई पनि छ अनि क्रिस्चियनहरूको जीवनको बारेमा शिक्षाको वचन पनि छ। विभिन्न किसिमका छन्, प्रार्थना पनि छ। त्यसैले भजन चाहिँ धेरैजसो प्रवचनबाट भजनको विषय र त्यसको शब्दहरू हेऱ्यो भने साँच्चै धेरै राम्रो हुन्छ। त्यो लेखिएको कवितालाई पछि मानिसहरूले लय भरेर गाउने कुरा हाम्रो भजन हो। भजनको शब्दहरू लगभग प्राय सबै नयाँ गरी जन्मेको क्रिस्चियनहरूले निष्कपट र साँचो विश्वासी जीवनमा महसुस गरेका र बुझेका कुराहरू स्वीकार गरेर संकल्प गरेको अनि परमेश्वरसँगको प्रतिज्ञा पनि छ। त्यसैलाई नै कविताको रूपमा लेखेका हुन् अनि अरू मानिसहरूले त्यसमा लय भरेर गाएको हो। हामीले भजन गाउँदाखेरि त्यो भजनको विषय र हाम्रो जीवन एउटै हुनुपर्छ, हो नि? उदाहरण भन्यो भने पहिले भन्दा अझ प्रेम गर्छु, तर हृदय चाहिँ आफूलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, परमेश्वरलाई भन्दा सुख विलासलाई अझ प्रेम गरेर पहिले भन्दा अझ प्रेम गर्छु भन्छ। त्यसो भए परमेश्वरले के भनेर भन्नुहुन्छ? स्टप, तिमीले कहिले मलाई प्रेम गर्यौ? जवाफ देऊ। पहिला भन्दा झन् दिनदिनै प्रभुज्यूलाई गर्ने प्रेम गहिरो हुँदै जानुपर्ने होइन र? हो नि। भजनमा संसारतिर गएको विगतको सबै लालसाहरू पहिले अगाडि नै हराएर गयो। संसारप्रतिको लालसा पहिले नै हराएर गयो, हराएर जानुपर्छ। क्रिस्चियनहरू संसारदेखि टाढा हुनुपर्छ। संसारदेखि टाढा भयो भने मात्र परमेश्वरसँग नजिक हुन्छ। संसारतिर गएको विगतको सबै लालसाहरू अहिले नै हराएर गयो। त्यसो भए परमेश्वरले साँच्चै हराएर गयो। संसारको लालसाहरू यही घाँटीसम्म आइसकेको छ। संसारतिर गएको विगतको सबै लालसाहरू पहिले अगाडि नै हराएर गयो। झुटो कुरा पनि राम्रोसँग बोल्छ। कसैले येशूलाई विश्वास गर्ने मानिसहरू मण्डली भवनमा गएर झुटो कुरा एकदमै बोल्छन् भनेका थिए। कहिले चाहिँ येशूलाई विश्वास गर्ने मानिसहरूले मण्डलीमा गएर झुटो कुरा बोल्छ, झुटो प्रार्थना गर्छ, झुटो भजन गाउँछ अनि कहिले चाहिँ झुटो गवाई पनि दिन्छ। चुपचापसँग विचार गर्दा त्यसो हुन सक्छ। भजन गाउँदा पनि मन नलागी नलागी भजन गाउँछन् अनि प्रार्थना पनि परमेश्वरले सुन्नुहोस् भनेर होइन, अरूले सुनोस् भनेर गर्छन्। एकदम राम्रो प्रार्थना गर्छ। त्यो चाहिँ आफूलाई पनि ठगेको हो अनि परमेश्वरलाई पनि ठगेको हो। त्यो पाखण्डीपन हो। त्यसो हुनु हुँदैन। प्रार्थना चाहिँ शब्दहरू राम्रोसँग प्रयोग गरेर गरेको चाहिँ राम्रोसँग प्रार्थना गरेको भन्ने होइन। सानो बालकले आमा बाबा भने पनि अभिभावकले बुझ्छ। कुनै मानिस चाहिँ प्रार्थना कसरी गर्ने भनेर थाहा नभई पिता पिता त्यत्तिकै लगातार भन्छन्। परमेश्वरले हाम्रो हृदय जान्नु भएकोले सबै थाहा छ। हामीले के भन्न खोजेको हो, के चाहेको हो, सबै जान्नुहुन्छ। त्यसैले प्रार्थना एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले सुन्नुहुने प्रार्थना भएकोले हो। त्यसैले प्रभुजीको प्रार्थनाको विषयलाई मैले पनि अध्ययन गर्दै गर्दा यो विषयलाई लम्ब्याएर एक दुई पटकमा सिधिन्छ जस्तो लागेको थियो। यस विषयमा निरन्तर प्रवचन तयार गर्दा यसबारेमा धेरै सिक्न पाएँ। त्यसैले यो विषय अति नै धेरै छ।
प्रभुज्यूले भन्नुभएको वचनमा धेरै गहिराई छ। गएको समय अन्तिममा समय नभएर बताउन पाएको थिइनँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 12 पदमा हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यस वचनको बारेमा बताइरहँदा केही कुराहरू भनेको थिएँ। हाम्रा अपराध क्षमा गर्नुहोस् कुनै मानिसले भनेको थियो। हामीले उद्धार पाउँदा परमेश्वरको अनुग्रह बुझेर उद्धार पाएको हो। हिब्रूको पुस्तक 9 अध्यायको 12 पदमा येशूज्यूले आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिनु भयो भन्नुभएको छ। तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। प्रभुज्यूको रगतले हाम्रा पापलाई अनन्तसम्म क्षमा गरिदिनु भएको छ। अनन्तको पाप क्षमा छैन भने त्यो पूर्ण उद्धार होइन। सानो पाप भए पनि क्षमा नभएको पाप बाँकी छ भने त्यो उद्धार होइन, तर त्यो पापको ज्याला हामीले तिर्न सक्दैनौँ। आँसु जति नै धेरै बगाए तापनि पाप पखालिँदैन। अनि हामीले असल काम गरेर परमेश्वरको लागि ठुलो योगदान गरे पनि पाप हराएर जाने होइन, पैसाद्वारा पनि हुँदैन। कुनै मानिस चाहिँ परमेश्वरको लागि केही समस्या भयो भने भेटी पनि धेरै हाल्यो भने, असल काम धेरै गर्यो भने परमेश्वरले त्यो पाप ढाकिदिनुहुन्छ भनेर ठाने तापनि त्यस्तो हुँदैन। परमेश्वरले त्यस्तो कुराहरू हेर्नु भएर पाप ढाक्नुहुन्न। पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु भएकोले शरीरको मृत्यु भन्दा पनि शरीरको मृत्युपछि हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, मृतकहरू आफ्नो काम अनुसार इन्साफ भएर दोस्रो मृत्यु अग्निकुण्डमा फालिन्छन्। दोस्रो मृत्यु चाहिँ समस्या हो। इन्साफ भएर नरकमा गएर आफूले गरेको अनुसारको प्रतिफल पाउँछ। अरू पापीहरूको तुलनामा ठिकसँग जिएको भए पनि उद्धार पाएन भने नरक जान्छ। तर अरूलाई ठगेको छ, चोरेको छ, मानिसलाई मारेको छ, अरूलाई दुर्व्यवहार गरेको छ, अभिभावकको अनाज्ञाकारी गरेको छ भने आफूले गरे अनुसारको नरकमा गएर अनन्तसम्म कष्ट पीडा पाउनेछ। त्यसैले प्रकाशको पुस्तक 20 अध्यायमा आफ्नो काम अनुसार, पुस्तकमा लेखिएको अनुसार, बाइबलमा लेखिए अनुसार इन्साफ पाउँछ। न्यायाधीशले न्याय गर्दा मानिसले गरेको पापहरू लेखिएको हुन्छ अनि त्यसको त्यो पाप जत्तिकै कस्तो दण्ड हुन्छ भनेर त्यस अपराधीलाई सजाय दिने कानुन हुन्छ। त्यसैले न्यायाधीशले ठुलो वा सानो पाप अनुसार त्यस कानुनमा लेखिए अनुसार फैसला सुनाउँछ। जीवन कैद हो कि मृत्युदण्ड हो कि, आजकल मृत्युदण्ड नदिए पनि यस्तै 10 वर्षसम्म कैद पनि हुन सक्छ। त्यो जस्तै उद्धार नपाएका मानिस पहिले नरक जान्छ अनि नरक गएर दण्ड फरक फरक हुन्छ। त्यसैले उद्धार नपाएको मानिसले सकेसम्म पाप थोरै गर भन्ने गर्छन्। के त्यसो भए पाप थोरै गर्यो भने नरकमा न्यानो गरी मनतातो आगो मात्र हुन्छ होला? नरक त नरक नै हो, हुन्छ जे भए पनि। पापको ज्याला मृत्यु हो भनेर शरीरको मृत्युलाई मात्र भनेको होइन। समस्या चाहिँ इन्साफ पाएर दोस्रो मृत्युतिर, अग्निकुण्डतिर प्रवेश गर्ने हो। पाप नभएको येशूज्यू परमेश्वरको एकमात्र पुत्र हाम्रो सट्टामा मर्नुभयो, रगत बगाउनुभयो अनि अब सिद्धियो भन्नुभयो। के सिद्धियो भने हाम्रो पाप क्षमा गर्ने काम। पाप क्षमा पाए, नयाँ गरी जन्मिए भन्ने कुरा एउटै हो। पाप सबै क्षमा गर्नुभयो, उद्धार गर्ने काम सबै पुरा गर्नुभयो, पापीलाई उद्धार गर्न आउनुभयो, पाप क्षमा गर्न आउनुभयो, सबै एउटै कुरा हो। त्यसैले पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 पदमा हेऱ्यो भने कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ भन्नुभएको छ। परमेश्वरको एकमात्र पुत्र एउटा थुमा जस्तै पाप बलिको रूपमा मर्नु भएर, उहाँको बहुमूल्य रगत सबै बहाउनु भएर अनन्तसम्म हाम्रो पाप क्षमा गरिदिनु भयो। यो कुरा विश्वास गर्दाखेरि अवश्य पनि अनन्तको पाप क्षमा पूर्ण उद्धार पुरा भयो। प्रभुज्यूले पाप क्षमा गर्नुभयो भनेको चाहिँ पापको ज्याला तिरिदिनु भयो भन्ने हो। पापको ज्याला मृत्यु भएकोले न्याय पाउने कुरा र नष्ट हुने कुरा सबैको ज्याला तिरिदिनु भयो। त्यसैले उद्धार पाएको मानिसले न्याय इन्साफ पाउँदैन। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। अनन्त जीवन पाएको छ, न्यायमा आउँदैन, किनभने प्रभुजीले मेरो सट्टामा न्याय पाउनु भएको कारणले अब फेरि हामी न्यायमा आउनु पर्दैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यो पूर्ण उद्धार हो। उद्धार पाएको मानिसले गलत गर्यो भन्दैमा उद्धार रद्द हुने होइन। एकचोटि जन्मिएर छोरा भयो भने राम्रो गरे पनि छोरा हो र नराम्रो गरे पनि छोरा नै हो। अलिकति गलत गर्यो भन्दैमा परिवारको वंशावलीदेखि निकालेर तिमी मेरो छोरा होइन भनेर भन्छ र? होइन, भन्दैन। यो सम्बन्धमा कुनै परिवर्तन हुँदैन। तर समस्या उत्पन्न भएको छ। बुवा र छोराको सम्बन्ध चाहिँ उस्तै छ। पहिला चाहिँ बुवा भन्यो भने के भयो मेरो छोरा भन्ने गर्थ्यो, तर अब ठुलो गल्ती गरेको छ भने बुवाको अघि जान पनि डर लाग्छ, बुवा भनेर बोलाउन पनि डर लाग्छ। समस्या उत्पन्न भएको छ, त्यहाँ सङ्गति हुँदैन। त्यसैले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 पदमा हेऱ्यो भने परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो नभएको कारणले यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त अन्धकार भनेको चाहिँ पापलाई भनिएको हो। अन्धकार शर्म हो। हामी ज्योतिमा नरही अन्धकारमा हिँड्छौँ भने परमेश्वरसँग सङ्गति हुँदैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ। परमेश्वरसँग सङ्गति छ भन्ने कुरा झुटो हो। सङ्गति नै गर्न सकेको छैन, के को सङ्गति गर्छु भनेको हो? त्यो झुटो हो। उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, ज्योतिमा हिँड्छौँ भनेको चाहिँ परमेश्वरको अघि बिना लाज जिउनुपर्छ। त्यसो भनेर अलिकति पनि पाप नगरी जिउने भन्दा पनि ज्योतिमा भएको मानिसले गरेको पाप पाप भनेर तुरुन्तै प्रकट हुन्छ। अन्धकारमा हिँड्ने मानिसले आफूलाई निरन्तर आफूलाई लुकाउन खोज्छ, तर परमेश्वरको ज्योतिमा रहेको मानिस चाहिँ कतै आफूलाई पनि थाहा नभएको अन्जानमा गरेको पाप पनि छ, जानजानी योजना बनाएर गर्ने पाप पनि छ। यो अन्जानमा गरेको पाप चाहिँ अझै पनि परिवर्तन नभएको कुरा, पुरानो स्वभावको कारण आफूलाई रिस उठेको, घृणा गरेको, गाली गरेको, त्यो चाहिँ अझै पनि परिवर्तन पुरानो स्वभावको कारणले त्यत्तिकै आउने पाप हो। त्यसलाई अन्जानमा गरेको पाप भनेर भन्न सकिन्छ। जानी जानी गरेको पाप चाहिँ विचार गर्दै गर्दै योजना बनाएर स्वेच्छाले गरेको पाप फरक छ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उद्धार पाएर पनि के शुद्ध पार्छ भनेको हो भने गएको समय एकछिन पनि बताएको थिएँ। हामीले गर्ने पाप एउटा एउटा गर्ने पाप हो। पापको ज्याला अनन्तसम्म तिरिसक्नु भएको छ, तर उद्धार पाइसके पछि गर्ने पाप यूहन्नाको पुस्तक 8 अध्यायको 11 पदमा हेऱ्यो भने व्यभिचारमा पक्राउ परेको स्त्रीलाई यहुदीहरूले येशूज्यू कहाँ ल्याएर यस्ता मानिसलाई ढुङ्गाले हानेर मार्नु भनेर व्यवस्थामा भनिएको छ, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? उनीहरू हात हातमा ढुङ्गा बोकेर त्यस स्त्रीलाई ढुङ्गाले हान्न खोजेको थियो। तर येशूज्यूले तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस् भन्नुभयो। अनि त्यसपछि भुइँमा औँलाले लेख्नुभयो। तब त्यत्तिकै ढुङ्गा फ्याँकेर ठुलो मानिसदेखि सुरु गरेर सानोसम्म एक एक गरेर गयो। ठुलो मानिस किन सुरुमा गयो? लामो समय जियो भने पाप पनि त्यत्तिकै धेरै हुन्छ। ढुङ्गा फ्याँकेर सबैजना गए। तब शान्त भएको थियो। त्यो स्त्री चाहिँ ढुङ्गाले हानेर मर्छु कि भनेर डराइरहेको थिइन्, तर शान्त थियो। येशूज्यूले के कसैले तिमीलाई दण्ड दिएन भन्नुहुँदा त्यस स्त्रीले आँखा खोलेर हेर्दा कोही पनि थिएन। तब प्रभु कसैले दिएन भनिन्। अनि येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। त्यहाँ त्यस स्त्रीलाई न्याय गर्न सक्ने मानिस येशूज्यू बाहेक कोही थिएन। येशूज्यू परमेश्वर हुनुभएको साथै पाप नभएको व्यक्ति हुनुहुन्छ, तर येशूज्यू मानिसको पाप क्षमा गर्न आउनुभयो। म पनि तिमीलाई दण्ड दिन्न भनेको चाहिँ तिमीले पाउनुपर्ने न्याय मैले पाउने भएकोले, तिम्रो सट्टामा म मर्ने भएकोले तिमीले क्षमा पाउनेछौ भन्ने वचन हो। येशूज्यू त्यति बेला नमर्नु भएको भए तापनि जाऊ अनि फेरि पाप नगर, जाऊ अनि फेरि पाप नगर, अब हामीलाई पनि भन्नुहुन्छ। हामीले जस्तो पाप गरे पनि प्रभुज्यूले सबै पाप क्षमा गरिसक्नु भएको छ, हो नि। तर प्रभुज्यूले भन्नुहुन्छ, अब फेरि उद्धार पाइसकेपछि अब फेरि पाप नगर। उद्धार पाइसकेपछि फेरि पाप नगर्नुपर्ने हो। तर उद्धार पाउने बित्तिकै हृदय प्रभुज्यूको जस्तै सफा भएर स्वर्गदूतको जस्तै राम्रो भए त हुन्थ्यो। सबै कुरा भन्दा छली भएको हृदय, आदमदेखि आएको वंशानुगुण पापको स्वभाव बाँकी छ। त्यसो भए के गर्ने हो? झन झन परिवर्तन हुनुपर्छ। उद्धार पाइसकेपछि पवित्र आत्मा र वचनद्वारा झन झन परिवर्तन हुनुपर्छ। सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायको 17 पदमा येशूज्यूले तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भन्नुभएको छ। अब उद्धार पाएको मानिस सत्यताद्वारा दिनदिनै पवित्र हुन्छ, सिद्ध हुन्छ। अनि पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 1 पददेखि 3 पदको तलतिर हेऱ्यो भने येशूज्यू अब फेरि आउनुहुँदा हामी पनि प्रभु जस्तै हुन्छौँ भन्नुभएको छ। प्रभु जस्तै हुने यो आशा राख्ने हरेक जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। प्रभुज्यू आउनुभयो भने हाम्रो शरीर पनि महिमित शरीरमा, पवित्र शरीरमा, पूर्ण सिद्ध शरीरमा परिवर्तन हुन्छ। त्यसो भए यो आशा भएका मानिसहरूले के गर्नुपर्छ? हाम्रो हृदय र जीवन झन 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 पवित्र हुनुपर्छ, सिद्ध सफा हुनुपर्छ। जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आफूलाई पवित्र राख्न के गर्नुपर्छ? तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। शुद्ध पार्नु र पवित्र पार्नु एउटै हो। वचन र पवित्र आत्माद्वारा हामीले वचन सुनेर प्रार्थना गरेर आज्ञाकारी बन्दा अलिअलि गर्दै पवित्र हुन्छ। सानो बालक जन्मिए तापनि दिशा गर्ने, पिसाब गर्ने, मानिसहरूले मन पराउँछ कि घृणा गर्छ त्यो अवस्था बुझ्न सक्दैन, रिसाउँछ, जिद्दी गर्छ, रुन मन लाग्यो भने रुन्छ। तर अलिकति ठुलो भयो भने अरूले आफूलाई मन पराएको, घृणा गरेको भनेर जान्दछ। अनि अरूले घृणा गर्ने कुरा नगरी अरूको अवस्था बुझ्ने कोसिस गर्दै होसियारी हुन्छ, आफ्नो शर्मलाई ढाक्छ।
खानेकुरा पनि कुकुरले जे दिए पनि खान्छ, बालकलाई पनि जे दिए पनि खान्छन्। तर अलिकति ठुलो भयो भने अलग गरेर खाने गर्छन्। झन् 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 त्यसरी गर्दै जान्छन्। आमा बुबालाई कसरी खुसी पार्ने भनेर जान्ने हुन्छ, होसियारी हुन्छन्। त्यसरी झन् झन् चरित्र बन्दै जान्छ। त्यो जस्तै उद्धार पाएका हामीहरूको विश्वास सानो हुँदाखेरि उद्धार पाए तापनि शरीरका हो। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा हेऱ्यौ भने तिमीहरू अझै संसारिक ख्रिस्टमा दुधे बालक भन्नुभएको छ। उद्धार पाएका भए तापनि सानो बालक चाहिँ शरीरलाई पछ्याएर जिउँछ, उद्धार पाएरै पनि पवित्र आत्मालाई पछ्याएर जिउन सक्दैन। त्यसैले झन्झन विश्वास बढ्दै जानुपर्छ। विश्वास बढ्यो भने पुरानो स्वभाव झन्झन नाश भएर परमेश्वरको वचन र पवित्र आत्माद्वारा प्रभुज्यूको चरित्र झन्झन पुरा हुन्छ। त्यसैले गलातीको पुस्तक 4 अध्यायको 19 पदमा हेऱ्यो भने पावल प्रेरितले गलातीको सन्तहरूलाई मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभयो। गलातियामा प्रेरित पावल जानु भएर गएर प्रचार गरेर उद्धार पाएका थिए। उद्धार पाएका भए तापनि अझै पनि अलग गर्न सकेका थिएनन्। पवित्र आत्मालाई पछ्याएर जिउने कि व्यवस्थालाई पछ्याएर जिउने हो भनेर पनि थाहा थिएन। अझै पनि सांसारिक नै थिए। त्यसैले ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। उद्धार पाउने गराउनको लागि प्रसव पीडा दुःख गर्नुभयो। आमाले बालकलाई जन्माउँदाखेरि कति धेरै प्रसव पीडाको दुःख भोग्छन् र छोराछोरीलाई हुर्काउनलाई पनि आजीवन दुःख भोग्छन्। छोराछोरीलाई जन्माएर हुर्कायो भने आजीवन चिन्ता हुन्छ। सानो हुँदा हुर्काउनको लागि दुःख गरेर शिक्षा दिने, विवाह गरिदिने, अभिभावक जीवनपछि पनि राम्रोसँग जिउँछ कि जिउँदैन फेरि चिन्ता गर्ने। अभिभावक चाहिँ अन्तिमसम्म छोराछोरीको लागि रहेको हो। त्यो प्रेम र अभिभावकको सहायताको बीचमा झन्झन चरित्र निर्माण हुँदै जान्छ। अब्बल अभिभावकको मुनि अब्बल छोराछोरी हुन्छ। उद्धार पाइसकेपछि हामी झन्झन परिवर्तन परिवर्तन हुनुपर्छ। ख्रिस्टको चरित्र, ख्रिस्टको स्वभाव पुरा हुनुपर्छ। मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यो भने येशूज्यूले भन्नुभयो, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। परमेश्वर सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। त्यसैले जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। तर हामी कसरी परमेश्वर जस्तै सिद्ध हुन सक्छौँ? बुबा अब्बल छ भने बुबाले छोरालाई तिमी मेरो आदि जस्तो भए पनि हुन्छ भनेर भन्दैन। बुबा भन्दा अब्बल हुन नसके तापनि बुबा जस्तै भएको चाहन्छन्। त्यसैले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायमा पनि हेऱ्यौ भने कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो भन्नुभएको छ। परमेश्वरको चरित्र झन्झन झन पुरा हुनुपर्छ। उद्धार पाएर 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 10 वर्ष बिते पनि उद्धार पाएको छ मात्र भनेर, तर उसको झट्टै रिसाउने बानी हेऱ्यो भने पहिलेको जस्तै त्यस्तै त्यसरी नै छ। लालच पनि त्यस्तै छ, घृणा गर्ने, ईर्ष्या गर्ने कुरा पनि त्यसरी नै छ। प्रभुज्यूले हेर्नुहुँदा कहिले सबै कुरा बुझ्ने भएर ज्ञानी हुन्छ होला भन्नुहुन्छ। झन्झन परिवर्तन हुनुपर्ने होइन र? प्रभुज्यूलाई भेट्दाखेरि रूप पनि प्रभुज्यूको जस्तै, शरीर पनि प्रभुज्यूको जस्तै स्वरूपमा। फिलिपीको पुस्तक 3 अध्यायको 21 पदमा हेऱ्यो भने त्यति बेला हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ भन्नुभएको छ।
हाम्रो कोरिया देशमा लार्भा झ्याउकिरी बन्नलाई 7 वर्ष लाग्छ भन्छन्। 7 वर्षमा झन्झन लार्भा जुनकिरी हुँदै जाने प्रक्रिया छ। 7 वर्ष भयो भने बाहिरको खोल हटाएर जुनकिरी सुइँ उडेर गई माथि गएर गीत गाउँछ। त्यसैले हामी झन्झन परिवर्तन हुँदै जानुपर्छ। यदि परिवर्तन भएको जस्तै लाग्छ भने प्रार्थना गर्ने, बाइबल पनि धेरै पढ्ने, आज्ञाकारी गर्ने, यसको लागि कोसिस गर्नुपर्छ। परिवर्तन गर्नको लागि प्रयास गर्नुपर्छ। परिवर्तन पनि धेरै गर्नुपर्छ। प्रभुज्यू मलाई सहायता गर्नुहोस्, पवित्र आत्माद्वारा मलाई न्याय नयाँ गरिदिनुहोस्, प्रभुज्यूको स्वरूप पुरा गरिदिनुहोस्। भजनमा पनि छ नि। त्यसरी कति जति विश्वास बढ्यो भने प्राय पाप नगरिकन जिउन सकिन्छ। पक्का गरी पाप गर्नै पर्छ र पाप नगरी पनि जिउन सकिन्छ। विश्वास कति बढ्यो भने पापलाई जित्न सक्ने बल छ। वचन र पवित्र आत्माद्वारा परमेश्वरले सहायता गर्नुहुन्छ। विश्वास बढ्नुपर्छ। त्यसैले परिवर्तन हुन सकेन भने अझै पनि परिवर्तन नभएको पुरानो स्वभावको कारण पाप गर्न सक्छौ भनेर विचार गर्नुपर्छ। त्यसैले पाप पनि बताएको जस्तै अन्जानमा गर्ने पाप पनि छ, जान जाने गर्ने पाप पनि छ। अन्जानमा गरेको पाप चाहिँ हलुका पाप हो नि। ओहो, मैले बोल्दा गल्ती गरेँ, बेकारमा रिसाएँ, घृणा गर्नु आवश्यक छैन, त्यही पनि घृणा गरेँ, एकछिन लालच पनि आउने, त्यो चाहिँ अझै पनि परिवर्तन नभएको पुरानो स्वभावको कारणले गर्दा हो। तर जानी जानी गरेको पाप चाहिँ विचार गर्दै पाप गर्दै योजना बनाएर गरेको पाप हो। योजना बनाएर झुटो कुरा बोल्छ, योजना बनाएर अरूलाई ठग्छ, चोरी पनि गर्छ, व्यभिचार पनि गर्छ। अन्जानमा गरेको पाप चाहिँ पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा भए अनुसार यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। साँचो रूपले स्वीकार गर्नुपर्छ। पाप लुकाउनु हुँदैन। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमेश्वर, मैले साँच्चै पाप गरेको छु, मलाई क्षमा गरिदिनुहोस्, म अब कहिले त्यसरी गर्ने छैन, त्यसरी भन्नुपर्दछ। त्यसपछि परमेश्वरले मैले बुझेँ, अब फेरि त्यसरी नगर। हामीले पाप स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। क्षमा गर्नुहुने मात्र होइन, फेरि पाप नगर्ने गरी सहायता गर्नुहुन्छ, सत्यताद्वारा शुद्ध पारिदिनुहुन्छ। पापदेखि फर्कियौं भने झन्झन विश्वास बढ्छ र चरित्र बन्दै जान्छ। त्यसैले धेरै चिन्ता गर्नुपर्ने आवश्यक छैन। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय 1 पदमा हेऱ्यो भने, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उद्धार पाएको मानिसले पाप गर्यो भने परमेश्वरको अघि वकिल हुनुहुन्छ। संसारमा पनि केही पाप गरेको मानिसको वकिल हुन्छ नि। पाप छैन भन्ने होइन, पाप चाहिँ छ, तर यसरी यसरी यो यो कारणले पाप गर्यो यसरी भन्दै क्षमा पाउने गरी वकिलले भन्छन्। वकालत राम्रोसँग गर्न सक्नेले नहुने कुरा पनि हुने बनाउँछ। तर येशूज्यू त्यस्तो वकिल हुनुहुन्न, हाम्रो लागि परमेश्वरको अघि वकालत गर्नुहुन्छ। त्यसैले सल्लाहकार अर्थात् सहयोगी, अनुग्रहको रक्षक, उहाँले पिता परमेश्वरको त्यो छोरा छ नि, मेरो रगतले उद्धार पाएको मानिस हो, कमजोर भएकोले त्यस्तो गरेको कारणले परमेश्वरले क्षमा गरिदिनुहोस्, हाम्रो सट्टामा प्रार्थना गर्नुहुन्छ।
हिब्रूको पुस्तक 7 अध्यायको 25 पदमा हेऱ्यौँ भने फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। प्रभुज्यू सधैँ जीवित रहनु भएर हाम्रो निम्ति प्रार्थना गरिरहनुहुन्छ, धन्यवादी विचार गर्नुहुन्छ। तर समस्या चाहिँ जानी जानी गरेको पाप हो। जानी जानी गरेको पाप चाहिँ ठुलो पाप हो। अवश्य पनि उद्धार पाएको मानिसले पाप गर्यो भने अविश्वासीहरूले जस्तै इन्साफ पाउँदैन, नरक जाँदैन, नष्ट हुँदैन, किनकि प्रभुज्यूले हाम्रो पाप अनन्तसम्म क्षमा गरिदिनु भएको छ। तर समस्या छ जानी जानी गरेको पाप र अन्जानमा गरेको पाप। सर्वप्रथम पाप चाहिँ पाप नै हो। पाप गर्यो भने परमेश्वरसँग सङ्गति हुँदैन, सङ्गति हुनुपर्ने होइन र। बुबा भन्यो भने मेरो छोरा यसरी हुनुपर्ने हो, अनि श्रीमान र श्रीमतीको पनि राम्रोसँग सङ्गति हुनुपर्छ। तर श्रीमान अथवा श्रीमतीले गलत गर्यो भने सङ्गति हुँदैन, बोल्दा पनि बोल्दैन। गम्भीर झगडा भएको छ भने दिनभरि नै कुरा गर्दैनन्, कति दिनसम्म कुरा गर्दैनन्। सङ्गति नभएको त्यसो गर्नु हुँदैन, छिट्टै समाधान गर्नुपर्छ। त्यसैले पाप गर्यो भने परमेश्वरसँग सङ्गति हुन सक्दैन। के यो कुरा तपाईहरूलाई थाहा छ? सङ्गति भएन भने त्यो ठुलो समस्या हो। अन्जानमा गरेको पाप चाहिँ अघि भनेको जस्तै सानो पापमा पनि पश्चाताप गरेर त्यस पापबाट फर्कियो भने पाप नगरेको मानिस जस्तै गरी क्षमा गरिदिनुहुन्छ। सङ्गति पुनर्स्थापित भयो भन्ने कुरा हो। तर जानी जानी गरेको पाप चाहिँ क्षमा गर्नुहुन्न। तर जानी जानी गरेको पाप चाहिँ त्यसरी गर्दा पनि हुँदैन। स्वीकार गर्नु परे तापनि स्वीकार गरेर मात्र हुँदैन। त्यसो भए के गर्नुपर्छ? ताडना छ। जान्नुहुन्छ, यो अति महत्त्वपूर्ण विषय हो। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायमा हेऱ्यो भने इसरायलको राजा दाउदले ठूलो पाप गर्नुभएको थियो नि। अन्य जातिहरूसँग युद्ध गरिरहेको थियो। सबै अधिकारीहरू सबै युद्धमा थिए। ती अधिकारीहरूले राजा हजुर युद्धमा गएर मर्नुभयो भने ठूलो समस्या हुन्छ, हामीले युद्ध गर्ने भएकोले राजा महलमै रहनुहोस्। त्यसैले दाउद महलमै रहेका थिए। राजा एक बेलुकी पलङबाट उठेर महलको कौसीदेखि हेर्दा एउटा स्त्री नुहाइरहेको देखे। होइन, सबैले देख्ने गरी किन नुहाएको हो त्यो चाहिँ थाहा छैन। दाउदले त्यो देखेका थिए। त्यस स्त्रीलाई सुन्दर र आकर्षक देखेका थिए। अनि उनले त्यस स्त्री को हुन् भनेर सोधपुछ गर्दा सेनापति उरियाको पत्नी थिइन्। उरिया चाहिँ युद्धमा गएका थिए। उनी वफादार थिए। दाउदले बत्शेबालाई आऊ एक कप चिया भए पनि खाऊ भनी दाउदले उरियाको पत्नी बत्शेबासँग पाप गर्यो। पहिला राजाहरूले कुनै स्त्री मन पर्यो भने स्त्रीहरूलाई आफूले ल्याउँथे। दाउदले व्यभिचार गरेका थिए। दश आज्ञाको सातौं आज्ञाको पाप गरेका थिए। दाउदले त्यो कुरा त्यतिमै सकिन्छ भनेर सोचेका थिए, तर बत्शेबा म गर्भवती भए भनेर आइन्। ठुलो समस्या भयो नि। त्यसैले युद्धभूमिमा भएको उरियालाई बोलाएर आराम गर भनेर भने। तर उरिया घरमा गएनन्, राजाको अरू दासहरूसँगै ओछ्यानमा सुते। तब राजाले तिमी किन गएनौ, घर जाऊ भन्दा राजा अहिले हजुरका अधिकारीहरू युद्धको मैदानमा आफ्नो ज्यान जोखिममा राखेर युद्ध गर्दैछन्, म कसरी मेरी पत्नीसँग सुत्नलाई घर जाउँ, म जाँदिन भनेका थिए। अर्को दिन पनि उरिया गएनन्, रक्सी खाएर मातिए पनि गएनन्। उरिया चाहिँ विश्वासयोग्य वफादार सेनापति थिए। दाउदले यस्तो उस्तो गरेर आफ्नो पाप ढाक्न खोजेका थिए, तर हुन सकेन। त्यसैले फेरि अर्को पापको योजना बनायो। त्यसैले एउटा पत्र लेखेर योआबलाई पठाए, दाउदले चिठीमा योआबलाई लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्, मारिदेऊ भनेको हो। त्यसैले भनेअनुसार गरिएको थियो। अन्तमा उरियालाई जानी जानी मारिएको थियो। बेविचारको पापलाई ढाक्नको लागि हत्याको पाप गरेको हो। दश आज्ञाको छैठौं र सातौं सबैभन्दा ठूलो दुवै पाप दाउदले गरेका थिए। पाप ढाकेपछि अब सबै सिद्धिन्छ भनेर विचार गरेको थियो। तर नातान अगमवक्ता दाउद कहाँ आएर भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्रा र बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु, यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभुले तपाईँलाई नदिनु भएको थोक के छ र? के कुराको अभुक भएर उरियाको पत्नीलाई खोज्नुभयो? साँच्चै अगमवक्ताहरू अचम्मका छन्। त्यति बेलाको समयमा दाउदलाई त्यसरी भन्ने भनेपछि उत्कृष्टका मानिस हुन्। यदि दाउदले तेरो यत्रो हिम्मत, तैँले मेरो पापको बारेमा भन्छस्, यसलाई तुरुन्तै मार भनेर यसरी भनेको भए तुरुन्तै मार्न नातान अगमवक्तालाई सक्थ्यो। तर दाउदले आफ्नो पाप पखालेको भए तापनि दाउद साँच्चै परमेश्वरको भय मान्ने मानिस थिए। त्यसैले कतिसम्मको पापको पश्चाताप गरे थिए भने भजन सङ्ग्रहको पुस्तक 51 अध्यायमा दाउदले त्यस पाप गरेर नातान अगमवक्ताले हप्काएपछि लेखेको त्यो प्रार्थनाको विषय हो, मैले किन पाप गरेँ? साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। कसरी मैले पाप गरेँ? म जन्मदेखि नै पापी रहेछु, त्यसैले यो पापलाई जित्न सकिनँ। परमेश्वर, मेरो पाप क्षमा गरिदिनुहोस्, मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। उद्धार नहराउने भए पनि आनन्द हराएर जान्छ। उद्धार पाएका मानिस चाहिँ दाउद पनि उद्धार पाएका नयाँ गरी जन्मेका क्रिस्चियनहरूको स्वरूप हो। तर पाप गर्यो भने मुक्तिको आनन्द हराएर जान्छ। न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस्। पवित्र आत्मा नलैजानुहोस्, पवित्र आत्माको काम सकिन्छ, परमेश्वरले सहायता गर्नुहुन्न। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। मुक्तिको आनन्द छ भने पवित्र आत्माले काम गर्नु भएर स्वाभाविक रूपमा आफसे आफ आज्ञाकारी गर्न चाहने हृदय बनाइदिनुहुन्छ अनि पापलाई जित्न सक्ने बल दिनुहुन्छ। त्यसपछि तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन् भन्नुभयो। हजुरहरू, मुक्तिको आनन्द भएर पवित्र आत्मासँगै रहनुहुन्छ भने प्रभुज्यूको वचन प्रचार गर्यो भने पापीहरू फर्केर आउँछन्। हामीले व्यक्तिगत रूपमा मानिसलाई प्रचार गर्ने काममा प्रचार गरिएको मानिस मात्र होइन, डोर्याउने मानिस पनि प्रभुले प्रयोग गर्नुभएको व्यक्ति हुनुपर्छ। त्यसैले पाप छ भने परमेश्वरले प्रयोग गर्नुहुन्न। अरू मानिसलाई प्रचार गर्दा पनि समस्या उत्पन्न हुन्छ। परमेश्वरले यसो भन्नुहुनेछ, ओइ हेर, लाजमर्दोसँग तिमीले नै पाप गरेर अरूलाई उद्धारमा ल्याउँछु भन्छौ, तिमी आफैले राम्रोसँग जिउ, त्यो समस्या हो। त्यसैले मेरो पाप क्षमा गरिदिनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द फेरि मलाई दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आफै आज्ञाकारी हुने हृदय दिनुभएर मलाई थामिदिनुहोस्। तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन् भनेर दाउदले पूर्ण रूपमा पश्चाताप गरेका थिए। त्यसैले परमेश्वरले क्षमा गरिदिनु भएको थियो। जानी जानी गरेको पाप पनि पूर्ण रूपमा हृदयदेखि पश्चाताप गर्यो भने, स्वीकार गर्यो भने, त्यस पापबाट फर्कियो भने क्षमा गरिदिनु हुनेछ। क्षमा गरिदिनु भएन भने त्यो नरक जाने हो। क्षमा गरिदिनुहुन्छ भन्नुभएको छ। क्षमा चाहिँ गरिदिनुहुन्छ, तर त्यतिमै सिद्धिने होइन, ताडना छ। हिब्रूको पुस्तक 12 अध्याय एकछिन खोल्नेछौँ। हिब्रूको पुस्तक 12 अध्याय, हिब्रूको पुस्तक 12 अध्याय 6 पददेखि हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 6 पददेखि 10 पदसम्म। हिब्रूको पुस्तक 12 अध्यायको 6 पददेखि 10 पदसम्म म पढ्नेछु। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रा फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। यो भनेको चाहिँ परमेश्वरको सन्तानले पाप गरे भने त्यस प्रेम गरेकोलाई ताडना दिनुहुन्छ। अरूको छोराको केही मतलब गर्दैन नि, अरूको छोराले राम्रो गरोस् या गर्न नसकोस्, अरूको छोरालाई किन पिट्छ र? आफ्नो छोरा भएकोले, प्रेम गरेकोले हो। हितोपदेशमा हेऱ्यो भने छडी नचलाउने बुबाले आफ्नो छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बुबाले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ भन्नुभएको छ। त्यसैले जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ भन्नुभएको छ। म सानो हुँदाखेरि मेरो माथिको दिदीहरू 5 जना हुनुहुन्थ्यो। छोरीहरू 5 जना जन्माएर छोरा जन्माएकोले उत्कृष्ट छोरा हो नि म। त्यसैले मेरो दिदीहरूले मलाई बोकेर हिँड्न दुःख गर्नुभएको थियो होला। तर मैले विचार गर्दा बुबाले मलाई पिट्नु भएको त्यति याद आउँदैन, तर आमाले मलाई धेरै माया गर्नुभएको थियो। आमाबाट चाहिँ अलि पिटाइ खाएको थिएँ। मैले केही गलत गरेँ भने लट्ठी अग्लो ठाउँमा झुन्डाएर, होचो ठाउँमा झुन्डाएँ भने मैले भाँचेर फालिदिने भएकोले अग्लो ठाउँमा झुन्डाइराखेर मैले केही गलत गरेँ भने लट्ठीलाई एकपटक हेरेर मलाई हेरिरहनुहुन्थ्यो, जसको अर्थ पिटाइ खान मन तयारी गर भन्ने हो। कहिले कहिले के गल्ती गर्यो भनेर याद आउने गरेर तिमीले कहिले के गर्यौ भन्दै एक स्वाट हान्दा हलचल पनि गर्न सकिँदैन। प्रेम गरेको कारणले पिटेको हो। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ। छोरा भएकोले ताडना दिनुहुन्छ। उद्धार नपाएका मानिस जस्तोसुकै पाप गरे पनि नरक नजाउन्जेलसम्म ताडना दिनुहुन्न। नरकमा फालिदियो भने हुन्छ।
मानिसले उद्धार पाउन्जेल परमेश्वर हेरिरहनुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ भन्नुभएको छ। ताडना छैन भने साँचो छोरा होइन, खास छोरा होइन। कुनै बहिनीले भन्नुभयो, मैले चाहिँ गल्ती काम गरे पनि परमेश्वरले पिट्नुहुन्न, त्यसैले म कान्छी छोरी जस्तो लाग्छ। हो र? परमेश्वरमा कान्छा कान्छी भन्ने छैन। कान्छा कान्छीले अपरिपक्व काम गरे पनि छोडिदिने हुन्छन्, तर परमेश्वरमा कान्छा कान्छी छैन। व्यभिचारमा जन्मेको भनेको चाहिँ साँचो छोरा होइन। ताडना छैन भने अझ डरलाग्दो कुरा हो। त्यो के हो? परमेश्वरको छोरा होइन, होइन र? यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं भन्नुभएको छ। बुबाले ताडना दिए भने के भागेर जान्छ? होइन। पिटाइ खाएर बुबा मैले गल्ती काम गरेँ, अब फेरि म यसो गर्ने छैन। आफूलाई ताडना दिएको बुबालाई आदर गर्यौं, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भन्नुभएको छ। हाम्रो परमेश्वर पिता चाहिँ सबै आत्माको पिता हुनुहुन्छ, हो नि? उद्धार पाएको मानिस सबैको हाम्रो पिता हुनुहुन्छ नि। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए। हाम्रो शरीरको बुबाले चाहिँ आफ्नो इच्छा अनुसार ठिक ठाने बमोजिम हामीलाई ताडना दिनुहुन्छ, हो नि? तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रा फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। परमेश्वर पिता आत्माको पिताले हामीलाई ताडना दिनुभएको चाहिँ पापबाट टाढा हुन, हामीलाई पवित्र बनाउन हो। परमेश्वरको महिमामा सहभागी हुन हामी पवित्र हुनुपर्छ। हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर भन्नुभयो। ताडना छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसैले ताडना विभिन्न किसिममा देखिन्छ। पाप अनुसार अथवा मानिसको अवस्था परिस्थिति अनुसार विभिन्न तरिकामा ताडना प्रकट हुन्छ। कहिले चाहिँ परमेश्वरले स्वास्थ्यलाई पिट्नुहुन्छ, रोग लाग्ने बनाउनु भएर पूर्ण रूपमा पापले गर्दा नै रोग लागेको हो भन्ने कुरा होइन, ताडनाको रूपमा आउने रोग छ। दाउदले पाप गर्दा दाउदको छोरालाई मार्नु भएको थियो। आमा बुबाले गलत काम गर्दा छोराछोरीले दण्ड भोग्नु पनि सक्छन्। अवश्य पनि विशेष यो अवस्था हो। त्यसैले ताडनाको रूपमा लाग्ने रोग पनि हुन सक्छ। याकुबको पुस्तक 5 अध्यायमा हेऱ्यो भने बिरामी भयो भने त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् भन्नुभएको छ र बिरामीबाट निको हुनको लागि पापको स्वीकार गर्दै प्रार्थना गर भन्नुभएको छ। बिरामी भयो भने रोग लागेर विभिन्न प्रकारका समस्या उत्पन्न हुँदा मैले के गलत गरेको त छैन भनेर आफैलाई जाँच्नुपर्छ। हामीमा त्यस्तो ताडना नभए तापनि सधैँ आफूलाई जाँच्नुपर्छ। आफूलाई जाँचेन भने कहिले ताडना आउँछ थाहा हुँदैन। कुनै बुबाले चाहिँ चुपचाप हेरिराख्छन्, तुरुन्तै पटक पटक पिट्ने होइन, केही समय चुपचाप हेरिराख्छन्। मेरो आमाले पनि त्यसरी गर्नुभएको थियो। तुरुन्तै तुरुन्तै चाहिँ पिट्नु हुन्थिएन। सबै गल्ती गरेका एक एक कुराहरूलाई जम्मा गरेर एकैचोटि लौरो उठाएर पिट्यो भने कुन कुन बेला के के गरेको सबै याद हुने गरेर पिट्नुहुन्थ्यो। हलचल गर्न पनि सकिँदैन थियो। छिट्टै त्यस पापबाट फर्कियो भने हलुको ताडना हुन्छ। त्यसैले हामीले पटक पटक आफूलाई जाँच गर्नु, चिन्तन गर्नु आवश्यक छ। केही गलत गरेमा छिट्टै त्यहाँबाट फर्कियो भने हलुको ताडना पनि हुन सक्छ र ताडना नहुन पनि सक्छ। त्यसैले याकुबको पुस्तक 5 अध्यायको 15 र 16 पदमा पापको कारणले बिरामी भएको छ भन्ने लाग्छ भने आफ्ना पाप स्वीकार गरेर निको हुनलाई प्रार्थना गर भन्ने विषय छ।
अनि कहिले चाहिँ हृदय र आत्माको पीडा हुन सक्छ। हृदय र आत्माको पीडा, हृदयको पीडा पनि परमेश्वरले दिनुहुन्छ। त्यो पनि ठुलो ताडना हो। के हो तपाईहरूलाई थाहा छ? अनि कहिले चाहिँ धन सम्पत्तिको रूपमा सजिलो भाषामा भन्यो भने अरूबाट ठगिने अथवा लुटिने कति गुणा नोक्सान भोग्नुपर्ने हुन्छ। धन सम्पत्ति सबै लुटेर लगिएको हुन्छ। लुटिने पर्ने नभए तापनि परमेश्वरले धन सम्पत्ति दिनुभएको छ, तर त्यसलाई ठिकसँग प्रयोग नगरी आफ्नो लागि मात्र समातेर राख्छ भने कहिले चाहिँ सबै लिएर जानुहुन्छ। थाहा छ? बाइबलमा परमेश्वरले धनी पनि बनाउनुहुन्छ, गरिब पनि बनाउनुहुन्छ र दिएर हेर्नुहुन्छ भन्नुभएको छ। कहाँ प्रयोग गरिरहेको छ भनी चुपचापसँग हेरिरहनुहुन्छ। त्यसलाई बहुमूल्य साथ प्रयोग गर्यो भने परमेश्वरले अझ दिनुहुन्छ भन्ने सत्य कुरा हो। धन सम्पत्तिलाई प्रयोग गर्न जान्ने मानिसलाई परमेश्वरले रमाइलो मानेर अझ दिनुहुन्छ। ओहो, राम्रोसँग प्रयोग गर्दो रहेछ भनेर अझ दिनुहुन्छ। तर दिए तापनि ठिकसँग प्रयोग नगरी आफ्नो लागि मात्र च्यापेर त्यसमा लोभ गर्यो भने भएको कुरा पनि सबै खोसिनेछ। मैले त्यस्ता मानिसहरू देखेको छु, केही मानिसहरू देखेको छु। परमेश्वरको सामु यो धन सम्पत्ति परमेश्वरले दिनुभएको हो भनेर विचार गर्नुपर्छ। त्यसलाई गलत तरिकामा प्रयोग गर्नु पनि पाप हो। थाहा छ? याकुबको पुस्तक 4 अध्यायको 17 पदमा हेऱ्यो भने, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। सुसमाचार प्रचार गर्ने काम चाहिँ असल काम हो, भलाइको काम हो। धन सम्पत्ति पनि नष्ट हुने आत्माहरूलाई उद्धार गर्ने काममा धन सम्पत्ति प्रयोग गर्यो भने त्यो कति बहुमूल्य साथ प्रयोग गरेको हो भनेर त्यो कुरालाई जानेको मानिसहरूले आफूले प्रयोग नगरी बहुमूल्यसँग कसरी हुन्छ सुसमाचार प्रचार गर्ने काममा प्रयोग गर्छन्। त्यस मानिसलाई परमेश्वरले विशेष रूपमा आशिष नदिई बस्न सक्नुहुन्न। त्यसैले हितोपदेशको पुस्तक 11 अध्यायमा हेऱ्यो भने कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरूमध्ये गरिब मानिसहरूलाई यसरी बाँडिदिने कुरा त्यो गर्नु आवश्यक छ। कन्जुस गर्नु पाप हो। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? सहायता गर्ने हृदय छ तर त्यसलाई रोक्ने शरीर हो, त्यसलाई तोडेर फाल्नुपर्छ। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। लुकाको पुस्तक 6 अध्यायको 38 पदमा हेऱ्यो भने देऊ र परमेश्वरले दिनुहुनेछ भन्नुभएको छ। कहिले, कति? खादी खादी बेसरी हल्लाएर पोखिने गरी। मैले परमेश्वरमा ठिकसँग प्रयोग गरेँ भने परमेश्वरले दिनुहुन्छ, फेरि प्रयोग गर्यो भने अझ दिनुहुन्छ। सुसमाचार प्रचार गर्ने ठाउँमा, दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्ने ठाउँमा परमेश्वरले पनि रमाइलो मान्नु भएर ओहो राम्रोसँग प्रयोग गर्दो रहेछ, पैसा कसरी प्रयोग गर्ने हो थाहा रहेछ भनेर दिनुहुन्छ। पैसा चलाउने कुरा थाहा भएन भने दिन नहुने रहेछ भनी खोसेर लैजानुहुन्छ। कुनै मानिसले चाहिँ व्यापार व्यवसाय गरेर पैसा थुप्रै कमाएको थियो, तर त्यसलाई आफूसँगै राखेर अझ धेरै कमाउन लोभ गरेर मण्डलीमा गाह्रो अवस्था भए पनि थाहा नपाएको जस्तो गर्छन्। पछि थाहा पाउँदा सबै खोसिएर घर पनि गएको थियो। हजुरहरू, ताडना छ भन्ने कुरा हामीले जानेको हुनुपर्छ। अरूको नोक्सान गर्यो भने आफ्नो कति गुणा नोक्सान भोग्नुपर्ने हुन्छ। परमेश्वरले दिनुभए पनि प्रयोग गर्ने कुरा जानेन भने फेरि खोस्नुहुनेछ। धन सम्पत्तिको बारेमा ताडना छ भन्ने कुरा पनि थाहा भएको हुनुपर्छ। क्रिस्चियनहरू ताडनादेखि डराउनुपर्छ भन्ने कुरा थाहा भएको हुनुपर्छ। के यो थाहा छ? परमेश्वरले आँखा ठूलो खोलेर हेरिरहनु भएको छ। त्यसैले ताडना सम्पत्तिको रूपमा पनि देखा पर्छ। अनि हितोपदेशको पुस्तक 16 अध्यायको 22 पदमा हेऱ्यो भने समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ भन्नुभएको छ। हो नि, यो विशेष वचन हो, लेखिराखेर घरमा गएर पढ्नुहोस्। हितोपदेशको पुस्तक 16 अध्यायको 22 पदमा भन्नुभएको मूर्ख भनेको के हो? बाइबल पढे पनि बुझ्दैन। बाइबल पढ्दा परमेश्वरको बुद्धि बुझ्नुपर्ने हो। आँखा खोलिदिनु पर्छ, तर आँखा बन्द हुन्छ, त्यो पनि ताडना हो। दिमाग मूर्खको जस्तै हुन्छ, थाहा छ। अनि गम्भीर केसहरूमा चाहिँ पश्चाताप नगरी त्यत्तिकै बसेको छ भने मार्न पनि सक्नुहुनेछ। इजरायलको राजा साउल सुरुमा चाहिँ नम्र भएकोले इजरायलको राजाको रूपमा खडा गरेको त पछि घमण्ड गरेर परमेश्वरको वचनमा अनाज्ञाकारी गरेर दाउदलाई राजाको रूपमा खडा गरेकोले दाउदलाई मार्नको लागि खेद्ने क्रममा आफै पहिले मरेका थिए नि। घमण्ड गर्नु पनि पाप हो। के यो तपाईहरूलाई थाहा छ? परमेश्वरको अघि घमण्ड गर्नु, कन्जुस गर्नु पाप हो। विश्वासबाट नगर्ने काम पनि। रोमीको पुस्तक 14 अध्यायको 23 पदमा हेऱ्यो भने विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भन्नुभएको छ। हितोपदेशको पुस्तक 21 अध्यायको 4 पदमा हेऱ्यौँ भने घमण्डी आँखा र अहंकारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो भन्नुभएको छ। जे भए पनि पाप ठहरिएको धेरै छन्। उद्धार पाएको मानिसको हृदय संवेदनशील हुनुपर्छ। आफ्नो जीवनमा सानो पाप पनि खोजेर निकाल्ने हुन सक्नुपर्छ। परमेश्वरले त्यसलाई शासन गर्नुभन्दा अघि त्यसलाई खोजेर समाधान गर्नुपर्छ। लुकाएर राख्नु हुँदैन। पापलाई गार्धन जस्तै लुकाएर राख्ने होइन। छिट्टै खोजेर समाधान गर्यो भने परमेश्वरले यो त बुद्धिमानी रहेछ, मैले पिट्न खोजेको त आफैले समाधान गर्यो, यसरी भन्नुहुन्छ। परमेश्वरले ताडनालाई त्यत्तिकै रोक्नुहुन्छ। अनि बाइबल पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायलाई एकछिन हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 5 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 4 र 5 पद। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 4 र 5 पद म पढ्नेछु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु, अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। कोरिन्थी मण्डलीहरूमा पाप गरेर पनि पश्चाताप नगर्ने मानिस थिए। त्यसैले जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई भन्नुभएको छ। त्यस मानिस चाहिँ को हो भने व्यभिचारको पाप गरेर पश्चाताप नगरी लुकेर बसेको मानिस थियो। त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ भन्नुभएको छ, अर्थात् शरीर शैतानलाई सुम्पिदेऊ। त्यस्तो पाप मात्र होइन, कुनै ठुलो पाप गरेर पश्चाताप गरेन भने परमेश्वरले अझ बढी समयसम्म बचाइराख्नु हुँदैन भनेर परमेश्वरले उठाइ लैजानुहुन्छ। शैतान कहाँ सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस् भन्नुभयो। शरीर चाहिँ शैतान कहाँ मृत्युमा पनि पर्छ। अवश्य पनि क्रिस्चियनहरू अचानक मर्यो भन्दैमा सबैले ताडना पाएर मर्छन् भन्ने होइन। त्यो भनेको चाहिँ होसियारी हुनुपर्छ भनेको हो। अनि कुनै मानिसमा चाहिँ ताडना पाएर मर्नुपर्ने ताडना पनि आइपरेको हुन्छ, तर पापको कारणले ताडना पाएको कुरा जान्दैनन्। यो समस्या हो। शैतान कहाँ सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस्, शरीर नष्ट हुन्छ, आत्मा चाहिँ अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्।
आत्माको उद्धार पाएका मानिसको चाहिँ आत्मा नष्ट हुँदैन, तर होसियार, शरीर मर्न पनि सक्छ। त्यो कुरा पनि थाहा पाएको हुनुपर्छ। ताडना पाए पनि विनाश छैन, त्यो विशेष कुरा हो नि। त्यस्तो भयो भन्दैमा ओहो म नरक जाँदिन भनेर पाप गर्ने, त्यसो भए प्रभुज्यूको अघि गएर पनि समस्या हुनेछ। प्रभुज्यूको अघि गएर पनि ठुलो हप्की सुन्नुपर्छ। पाप गरेर पनि राम्रै प्रतिफल हुन्छ भनेर विचार गर्नु हुँदैन। यसले जीवनलाई बर्बाद बनाउँछ, नष्ट बनाउँछ, इसाई जीवनलाई तहस नहस बनाउँछ। हुन्छ, बाइबल फेरि कतिवटा पुस्तकहरू खोजौँ। भजन सङ्ग्रहको पुस्तक 19 अध्याय, भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 12 पद, 12 पद 13 पदलाई सँगै पढौँ। भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 12 पद र 13 पद सँगै पढौँ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्। तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। गुप्त दोषहरू भनेको चाहिँ पाप लुकाइराखेको। आफूले पाप गरे पनि उसलाई हेऱ्यो भने मैले के गलत गरेको छु र भनेको हो, आफूलाई पत्तै हुँदैन। हामीसँग त्यस्तो अवस्था पनि हुन सक्छ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्। जानी बुझी पाप गर्नु भनेको चाहिँ जानी जानी पाप गर्नु हो। प्रभुत्व भनेको चाहिँ पापले निरन्तर त्यस मानिसलाई चलाउँछ र निरन्तर समस्या हुने बनाउँछ र परमेश्वरको ताडना आउँछ भनेको हो। अर्को पापमा नष्ट हुने बनाउँछ। त्यसैले तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस् भन्नुभयो। क्यान्सरको डल्लो भन्दा बढी पापसँग डराउनु पर्छ। हल्का विचार गरेर पाप गरेर पापले हामीमा बास गर्यो भने पापले हामीलाई नष्ट बनाउँछ। तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु भन्नुभयो। साना साना पापबाट पनि अलग हुने बनाउनुहोस् अनि म ठुलो पापबाट पनि अलग हुनेछु, यसरी भन्नुभएको हो। त्यसैले पापलाई छिटो छिटो समाधान गर्नुपर्छ। अनि भजन सङ्ग्रह 139 अध्याय एकछिन हेर्नेछौँ। भजन सङ्ग्रह 139 अध्याय, भजन सङ्ग्रह 139 अध्यायको 23 पद, भजन सङ्ग्रह 139 अध्यायको 23 पद र 24 पद, यो पनि सँगै पढौँ। भजन सङ्ग्रह 139 अध्यायको 23 पद र 24 पद सँगै पढौँ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्तालाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराबी चाल छ कि भन्नुभएको छ। हामी परमेश्वरको वचनको अघि आउँदा हामीले परमेश्वरको वचनको बारेमा बुझ्न सहायता माग्नुपर्छ। परमेश्वरले हेर्नुहुँदा ममा कुनै खराब चाल छ कि, त्यस कुराबारे हामीले प्रार्थना गर्दा उहाँले बुझाइदिनुहुन्छ। प्रार्थना गरिरहँदा आफूले विचारै नगरेको कुरा, यो त पाप पो रहेछ भनेर बुझ्दाखेरि हाम्रो विवेक उज्यालो हुन्छ, हो नि? अरूलाई घृणा गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, अनि नराम्रो मनोभावना बनाउने अनि विभिन्न प्रकारका आफूलाई पनि पत्तै नभई घमण्ड भएको हुन सक्छ र त्यो पनि बुझेको हुनुपर्छ। हेर्नुहोस्, ममा कुनै खराबी चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। अनन्तको मार्गमा जान पाप बोकेर जान सकिँदैन। त्यसैले हितोपदेशको पुस्तक 28 अध्याय एकछिन हेर्नेछौँ। हितोपदेशको पुस्तक 28 अध्याय, हितोपदेशको पुस्तक 28 अध्यायको 13 पद, 28 अध्यायको 13 पद, हितोपदेशको पुस्तक 28 अध्यायको 13 पद सँगै पढौँ। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ भन्नुभयो। पाप स्वीकार गरेर त्यसलाई त्याग्नुपर्छ, त्यहाँबाट फर्किनुपर्छ। पापमै रमाएर बस्नु हुँदैन, पाप लुकाएर राख्नु हुँदैन। त्यसो गर्यो भने त्यही पापले आफैलाई मार्छ। शैतानले चाहिँ निरन्तर अझ अरू पाप गर्नलाई लगाउँछ। दाउदले व्यभिचारको पाप लुकाउनलाई हत्याको पाप गरेका थिए। दाउदले जीवनभरि कति धेरै ताडना पाएका थिए थाहा छ? दाउदको बारेमा बाइबलमा पढ्यो भने परमेश्वरले दाउदलाई नत्यागे तापनि दाउदलाई जीवनभरि कति धेरै ताडना दिनुभयो भने आफ्नै छोरा अब्सालोमले राजाको पद खोज्छ अनि उनले दरबारको माथिल्लो भागमा पाल टाँगेर प्रजाहरूको आँखाकै अघि अब्सालोमले दाउदका उपपत्नीहरूसँग अपराध गरेको दृश्य देखाउँछन्। अनि दाउद मृत्युको खतरामा परेका थिए। दाउदलाई यो ताडना हो भनेर थाहा थियो। अनि फेरि दरबार फर्केर आई आफ्नो सिंहासन पुनर्स्थापित गरे तापनि त्यति बेलासम्म कति ताडना पाउनु पर्यो थाहा छैन। ताडना छ भन्ने कुरा बिर्सनु हुँदैन है। त्यस पछाडि चाँडै सिद्ध्याउनु पर्ने मत्तीको पुस्तक 6 अध्यायको 12 पद, मत्तीको पुस्तक 6 अध्यायको 12 पद, मत्तीको पुस्तक 6 अध्यायको 12 पद हेर्नेछौँ। 6 अध्यायको 12 पद म पढ्नेछु। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यहाँ अति नै महत्त्वपूर्ण विषय छ। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भन्नुभएको छ। परमेश्वरले हाम्रा कति धेरै पापलाई क्षमा गरिदिनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 59 अध्यायमा पनि हेऱ्यौँ भने दाउदले के भनेका छन् त? किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन्। हाम्रो पाप परमेश्वरको अघि असाध्यै धेरै छ। हाम्रो सबै पापलाई जम्मा गर्यो भने ठुलो विशाल पहाडभन्दा अझ उच्च हुनेछ। र हाम्रो पापलाई अनन्तकालसम्म प्रभुज्यूले क्रुसमा रगत बहाउनु भएर सदाको लागि क्षमा गरिदिनु भयो। अब फेरि सम्झने छैन भन्नुभएको छ नि। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। परमेश्वरले जसरी हाम्रो पापलाई क्षमा गरिदिनु भएको छ त्यसरी हामीले पनि अरू मानिसले हाम्रो विरुद्धमा पाप गर्यो भने क्षमा गरिदिनुपर्छ भनेको कुरा हो। जसरी हामीले अरू मानिसहरूको पाप क्षमा गरेका छौँ त्यसरी परमेश्वरले हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ। हामीले अरूले हाम्रो विरुद्धमा गरेका पापलाई क्षमा नगरी हाम्रा पापका निम्ति क्षमा माग्छौँ भने त्यो गलत हो। यो के हो भने अरू मानिसहरूले हाम्रो विरुद्धमा पाप गरेका क्षमा गरेन भने त्यो पनि परमेश्वरले हेर्नुहुँदा पाप हो। परमेश्वरले हाम्रो निम्ति कति ठुलो पाप क्षमा गरिराख्नु भएको छ। के हामीले चाहिँ अरू मानिसले हाम्रो विरुद्धमा गरेको पाप क्षमा गर्न सक्दैनौँ? त्यसैले पत्रुसले आएर भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। त्यसले समयको असीमित मात्रालाई संकेत गर्दछ। प्रभुले हामीलाई कतिपल्ट क्षमा गरिदिनु भएको छ र हामी जीवनभरि क्षमा पाउनुपर्ने मानिस हो। यो ठिक हो कि हामीले अनन्तको क्षमा पाएका छौँ, तर हामी आगामी जीवनमा पनि निरन्तर क्षमा पाउनुपर्ने मानिस हौँ। तर अरू मानिसहरूले हाम्रो विरुद्धमा केही गलत गर्छन् भने एकपटक दुई पटकसम्म क्षमा गरे पनि अझै अब सहन सक्दिन भन्नुहुन्छ। त्यसो भए के गर्ने हो? क्षमा गर्दैन भने के गर्ने भनेर हो? हामीले चाहिँ परमेश्वरको अघि निरन्तर बारम्बार क्षमा पाउँदै जिउने गर्छौँ र यो हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनेको वचन हो। त्यसैले अरू मानिसलाई हाम्रो विरुद्ध गरेको पाप हामीले पनि क्षमा गरिदिनुपर्छ। अरू मानिसले हाम्रो विरुद्धमा गरेको पापलाई क्षमा गर्न नसके परमेश्वरमा मेरो पाप क्षमा गरिदिनुहोस् भन्ने प्रार्थना गर्न सक्दैनौँ। त्यसैले मत्तीको पुस्तक 18 अध्यायमा हेऱ्यौँ भने कुनै मानिसले ऋण दिएको नोकरलाई जब त्यो आफूले दिएको 10,000 सुनका सिक्काको हिसाब लिन आउँछ, तर त्यसलाई दिने व्यक्तिले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण दिन्छु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस 10,000 सुनका सिक्काको ऋण भएको नोकर निस्केर जाँदा आफ्नो सँगै नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। एक दिनार कामदारको एक दिनको ज्याला भएकोले त्यसैले एक दिनमा 1 लाख वन नेपाली पैसा 9,300 कमाएको छ भनेर मानौ। त्यसो भए 100 दिनार चाहिँ 1 करोड वन नेपाली पैसा 10,30,000 मात्र हुन्छ। 1 करोड वन जतिको ऋण छ, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै ऋण दिनेछु। यसरी भन्दा तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। अङ्ग्रेजी बाइबलको अनुवादमा मैले 10,000 ट्यालेन्ट ऋण माफी गरिदिए भन्नुभएको छ। नेपाली पैसा त्योसँग तुलना गर्यो भने 93 करोडभन्दा माथिको हुन्छ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए भन्नुभएको छ। र त्यसो भन्नुहुँदै येशूज्यूले तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ भन्नुभएको छ। हाम्रो अरूलाई क्षमा दिन नसक्ने हृदय छ भने परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुन्न भन्ने कुरा थाहा भएको हुनुपर्छ। अरूलाई क्षमा गर्न नसक्नु पनि पाप हो। लुकाको पुस्तक 23 अध्यायको 24 पदमा येशूज्यूले क्रुसमा मर्नुहुँदा प्रार्थना गर्नुभएको थियो नि, आफूलाई क्रुसमा टंगाएर उहाँलाई औलाउँदै गाली गर्ने मानिसहरूको लागि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गर्दैछन् सो जान्दैनन्। त्यसो भन्नुहुँदै येशूज्यूले शत्रुहरूको लागि प्रार्थना गर भन्नुभयो। तिनीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर भन्नुभयो। के साँच्चै त्यसरी गर्न सकिन्छ होला? प्रेरितको पुस्तक 7 अध्यायमा स्तिफनस परमेश्वरको वचन प्रचार गर्ने क्रममा ढुङ्गाले हानेर मारिएका थिए नि। टाउको फुटेर शरीरका हड्डीहरू भाँचिएका थिए र रगत सबै बहाएर मर्दै गइरहेको बेला के भनेर भनेका थिए? परमेश्वर, मेरो शत्रुको बदला लिनुहोस् भनेर त्यसपछि मरेका थिए र के भनेर भन्नुभएको थियो? हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। स्तिफनस ढुङ्गाले हानेर मर्दै गइरहेको बेलामा प्रार्थना गरेको विषय र येशूज्यू क्रुसमा मर्नुहुँदा गर्नुभएको प्रार्थनाको विषय एउटै हो। किन त? स्तिफनसभित्र प्रभुज्यू हुनुहुन्थ्यो। आफूहरूलाई ढुङ्गाले हानेर मारेको मानिसहरूको पापको दोष तिनीहरूलाई नलागोस्। हामीले परमेश्वरको सामु कति ठूलो पापको क्षमा पाएका छौँ। हुन्छ, बाइबल एफिसीको पुस्तक 4 अध्यायको एउटा दुईटा पद मात्र पढ्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 32 पद। एफिसीको पुस्तक 4 अध्यायको 32 पद। एफिसीको पुस्तक 4 अध्यायको 32 पद सँगै पढौँ। एफिसीको पुस्तक 4 अध्यायको 32 पद सँगै पढौँ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। हामीलाई परमेश्वरले ख्रीष्टमा अनन्तसम्मको लागि क्षमा गरिदिनु भयो नि, तर हामीलाई क्षमा गरिदिनु भएको जस्तै तिमीहरू पनि एउटाले अर्कालाई क्षमा गरेर एकअर्काप्रति कोमल मनका र दयालु हो, जसरी प्रभुज्यूले हामीलाई क्षमा गर्नुभयो। यो वचन जस्तै कलसीको पुस्तक 3 अध्यायको 13 पदमा पनि हेऱ्यो भने, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भन्नुभएको छ। तर म कदापि क्षमा गर्नै सक्दिनँ यसरी भनेर क्षमा गर्न नसक्ने हृदय राखेको छ भने आफैलाई नोक्सान हुन्छ। त्यस मानिसलाई परमेश्वरले क्षमा गर्नुहुन्न, थाहा छ? कोही कसैले गलत गर्न सक्छन्, त्यसो भए क्षमा गर्नुपर्छ। क्षमा गर्नुपर्छ भनेको चाहिँ त्यस कुरालाई याद नगर्ने हो। यसले त्यति बेला यस्तो गरेको थियो भनेर भनेको चाहिँ त्यो क्षमा नगरेको हो। प्रभुज्यूले हाम्रो पापलाई अब फेरि सम्झनु हुने छैन भन्नुभयो। क्षमा गर्यो भने त्यस कुरालाई याद गर्दैन। त्यो याद गर्नु चाहिँ आफैलाई नै नोक्सान हो। थाहा छ, प्रभुज्यूले मलाई क्षमा गर्नुभएको छ, म पनि क्षमा गरेर सम्झने छैन भनेर बिर्सनुपर्छ। हितोपदेशको पुस्तक 19 अध्याय एकछिन खोल्नेछौँ। हितोपदेशको पुस्तक 19 अध्याय, हितोपदेशको पुस्तक 19 अध्याय, 19 अध्यायको 11 पद, हितोपदेशको पुस्तक 19 अध्यायको 11 पद सँगै पढौँ। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। रिस उठ्दा आफ्नो रिसको भावना देखाइहाल्ने मानिस त्यो दिमाग नभएको मानिस हो। त्यो कुरा थाहा भएको हुनुपर्छ। मूर्ख मानिस हो। समझदार मानिसले चाहिँ सहन्छ। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। धैर्य गर्छ भनेको चाहिँ छिनछिनमै रिसको भावना प्रकट नगर्ने भन्ने कुरा हो। चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो भन्नुभएको छ। चित्त दुखाइमा आँखा चिम्लनु आफ्नो महिमा हो। थाहा छ, प्रभुज्यूले हामीलाई क्षमा गर्नुभएको कुरा चाहिँ परमेश्वरको महिमा हो। अरू मानिसले मेरो विरुद्धमा केही गलत गर्दा मैले क्षमा गर्ने कुरा चाहिँ मेरो महिमा हो। क्षमा नगर्ने मानिस चाहिँ कायर मानिस हो। हृदय सानो बनाएर कदापि म क्षमा गर्दै गर्दिन भन्छन्। परमेश्वरले म पनि तिमीलाई क्षमा गर्दिन भन्नुभयो भने के गर्ने भनेर हो? हामी निरन्तर क्षमा पाउनुपर्ने मानिस हो। त्यसैले हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भन्नुभएको जस्तै हामीले प्रभुज्यूको अघि हाम्रो पाप क्षमा गर्नुहोस् भनेर, तर अरू मानिसलाई क्षमा गरेको छ भने प्रभुज्यूले मलाई क्षमा गर्नुहुन्छ। क्षमा गर्न नसक्ने हृदय बोकेर मेरो पाप क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गर्न सकिँदैन। त्यसैले येशूज्यूले भन्नुभयो, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। त्यसैले अरूलाई क्षमा गर्न नसक्ने हृदय, त्यस्तो हृदय छ भने परमेश्वरले त्यस मानिसलाई क्षमा गर्नुहुने छैन। त्यो पनि पाप हो। घमण्ड गर्नु पनि पाप हो। अविश्वास गर्नु पनि पाप हो। कन्जुस हृदय गर्नु पनि पाप हो। के के गर्नु पाप हो हामीले खोज्नुपर्छ। विवेक उज्यालो छ भने देखिन्छ। त्यसैले प्रभुज्यूको अघि ठिकसँग जिउँदै गयो भने प्रभुज्यूले हामीलाई क्षमा गर्नुहुने मात्र होइन, हामीलाई झन्झन हाम्रो हृदय र जीवन नयाँ हुने गरी सहायता गर्नुहुन्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरेका हामीहरूको लागि प्रभुज्यू हाम्रो सट्टामा मर्नु भएर बगाउनु भएको अनमोल रगतद्वारा हाम्रो पाप सदासम्मको लागि क्षमा गरिदिनु भएको प्रभुज्यू साँच्चै धन्यवाद चढाउँदछौँ। प्रभुज्यूले सिकाउनु भएको प्रार्थना अनुसार अबको बाँकी जीवन केवल परमेश्वरको इच्छा र महिमाको लागि जिउँदै जान सक्नको लागि चाहना गर्छौँ। हाम्रो जीवनमा केही गलत गर्यो भने हामीलाई ताडना दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर हामी जान्दछौँ। हामी गलत हुँदा फर्केर पुनः फेरि परमेश्वरको वचनमा आज्ञाकारी भएर हामीले फेरि पाप गर्न नसक्ने गरी, पापले हामीमा प्रभुत्व गर्न नसक्ने गरी सहायता गर्नुहोस्। केवल परमेश्वरको इच्छा र महिमाको लागि जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो बाँकी जीवनमा केवल प्रभुज्यूको वचन र पवित्र आत्माको शक्तिमा समात्ने बारे परमेश्वरको महिमाको लागि मात्र जिउँदै जान सक्ने गरी शासन गरिदिनुहोस्। हाम्रो हृदय र जीवनमा लुकेको पाप छ भने परमेश्वरको वचन र पवित्र आत्माद्वारा बुझ्न दिनुहोस् र हामीलाई नयाँ बनाइदिनु भएर, अझ पवित्र र शुद्ध बनाइदिनु भएर परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिउँदै जान सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।